ਕਦਰ ਨਾ ਮਾਵਾਂ ਦੀ। ਬਹੁ ਬਦਬਖਤ ਹੁੰਦੇ, ਬਹੁ ਬਦਬਖਤ ਹੁੰਦੇ, ਜਿਨ੍ਹਾਂ ਕਦਰ ਨਾ ਮਾਵਾਂ।
घरबाट आफूले सकेको कपी, डटपेन, चक्लेट, मक्खन, मिश्री के के सक्नुहुन्छ ल्याउनु होला, त्यो यहाँलाई लुटाउने हो। र भव्य रूपमा नाम दर्शन गर्दै आजको कार्यलाई समापन गर्नेछौँ र भोलि फेरि ठिक बिहान 6 बजेदेखि।
राधे।
मनमा राधे,
मनमा राधे,
राधे राधे,
तनमा राधे,
राधे राधे,
मनमा राधे,
राधे राधे। घरमा आइदिनु होला सबैजना।
राधा कृष्णको गोकुलमा भेट भयो।
कति छिटो हाँक्छन्, मैले कसरी भिडियो बनाउनु त?
समस्त उप्रेती टोल, यसै गरी कल टोल, हात्तीसार निवासी सम्पूर्ण सम्पूर्ण भक्तजनहरू, यहाँहरूको नगरमा, यहाँहरूको घर आँगनमा हामी राधाकृष्ण भगवानलाई विराजमान गरेर रथयात्रा लिएर आउँदैछौँ। भगवानको सेवाका लागि सबैजना तत्पर भएर रहनुहोला। घरका अगाडि द्वारमा कलश राखेर फुल चन्दन अक्षता लिएर धूप दीप नैवेद्य लिएर भगवानको सेवा आराधना गर्नका लागि तयारी अवस्थामा रहनुहोला। सम्पूर्ण सम्पूर्ण भक्तजनहरू हामी आउँदैछौँ, केही क्षणमा हामी यहाँहरूको आँगनमा आइपुग्दैछौँ। सबैजना भगवान भागवत भगवानको, राधाकृष्ण भगवानको दर्शन गर्नका लागि सबैजना पाल्नुहोला। बोलिए राधाकृष्ण भगवानको, कृष्ण कन्हैयालालको, गोविन्द भगवानको।
के भयो यता नि बन्द भयो? के यो मोबाइल त विमलाको मोबाइल त विमला जस्तै
सेल आयो? आगो बाल्नुपर्छ अब।
नाचौँ है नाचौँ।
अरू दिन हजारौँवटा गरेको कर्म आजको कर्मले प्राप्ति हुन्छ। तसर्थ यहाँहरूको घर आँगनीमा भगवानको आगमन हुँदैछ, यहाँहरू त्यसै खाली नबस्नु होला। बोल राधारमण भगवानको। पोहोर साल जन्माष्टमीमा हामी थियौँ, अहिले जन्माष्टमीमा कतिजना हुनुहुन्न हाम्रो साथमा। कोही जानुभयो, कोही संसार छोड्नुभयो, कोही त्यो गाउँलाई छोड्नुभयो भनेदेखि कोही विदेश हुनुहुन्छ। अर्को साल हामी हुन्छौँ हुँदैनौँ, त्यस कारणले गर्दा भएको बेला भगवानको सेवा आराधना गरौँ भन्दै भक्तवत्सल भगवानको, गणेश भगवानको।
भोलि बिहान ठिक 8:10 भगवान गणेश भगवानको अनावरण हुँदैछ, जुन राधाकृष्णको मन्दिरमा 70,000 बराबरको गणेश भगवान आगमन भएको छ। यहाँहरूको सबैको साथ र सहयोगले र भोलि हामीले दक्षिण भारतको प्रसाद, दक्षिण भारतमा बजाउने खालको प्रसाद भगवानलाई झुलामा मनपर्छ भनेर त्यो प्रसाद बन्दैछ। त्यो प्रसादको लागि पनि सबै किनमेल भइसकेको छ। यहाँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भोलि जन्माष्टमीको प्रसादको लागि भने पनि हाम्रो फाउन्डेसनकी सचिव कल्पना बस्नेत कार्कीज्यूसँग सम्पर्क गर्नुहोला। त्यसैगरी कोषाध्यक्ष श्री गणेश अधिकारीज्यूसँग, उपाध्यक्ष कमला थापाज्यू लगायतसँग सम्पर्क गर्नुहोला र माझी टोलमा हाम्रो केन्द्रीय सदस्य
घरका अगाडि बस्नुहोला तयारी अवस्थामा।
त्यस्तै गरेर आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
हरि भजन कहिले नभुल,
हरि भजन कहिले नभुल,
हरि राम भजन कहिले नभुल,
हरि राम भजन कहिले नभुल,
हरि कृष्ण भजन कहिले नभुल, हरि श्याम भजन कहिले
नभुल, हरि राम भजन कहिले नभुल।
श्याम सुन्दर भगवान को, कृष्ण भगवान को, दिव्यानंद को, भक्त भागवतहरूको, भन्ने भक्तहरूको, भन्ने भक्तहरूको, रामानन्द स्वामीजी महाराज को, लक्ष्मीनारायण भगवान को, स्वामीजी महाराज को।
विघ्नद्रव्याणि गर्भद्रव्याणि द्रव्याणि पुष्पाञ्जलिं पुष्पाणि मन्त्रपुष्पाञ्जलि समर्पयामि। हरिः ओम माद्योः जलाभिषेक लिएर जानु है सबैजनाले। जलाभिषेक लिन। ओम द्योः शान्तिरन्तरिक्षं। सेतो कपडा हटाउनु होला सबैजनाले। अध्यक्ष यसै गरी 108 भागवत वाचक श्रद्धेय महाराज श्री अरविन्द शास्त्रीज्यूका करकमलबाट शुभकामना मन्तव्य शुभ शुभ जन्मोत्सवको अवसरमा माल्य। सुस्मिताय सनाथाय सदृशे सुन्दरक्षाय सुराराधकृताय रङ्गराजाय मङ्गलम् मङ्गलं कौशलेन्द्राय महनीय गुणात्मय सकलवति तनोदय सर्वभौमाय मङ्गलम् मङ्गलं श्रीमद्गोपालबालाय गोपालित प्रदायिनी श्री सत्य सहिताय सर्वदेवाय मङ्गलम् नीलाद्रिवासाय नित्याय परमात्मने सुभद्राप्राणनाथाय जगन्नाथाय मङ्गलम् आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय जगन्नाथाय मङ्गलम् सुभद्राप्राणनाथाय सुभद्रावाहनशालिने बलभद्रनाथाय जगन्नाथाय मङ्गलम्। आजन्मन सर्वशास्त्रं संयाते नविवासिने त्रिसर्वभूषाय सद्रूपाय मङ्गलम्। पुरेश गुरुनाथाय दाशरथ्यादिदेशिका यस्यं गान्धिते तस्मै राजाय मङ्गलम्। मङ्गलाशासर्वै पुरोगमे सर्वे सर्वदातार्य सतताय मङ्गलम्। श्रीमते राजामाते मणिन्द्राय महात्मने श्रीरङ्गवासिनी भूय नित्यश्री नित्यमङ्गलम्। जयति जयति देव देवकीनन्दनोऽयं जय जयति कृष्ण विश्वदेव जय जयति मेघश्यामल कुमारगो जय जयति हरनाथो मुकुन्दः। बोलिए राधाकृष्ण भगवानको। ल सबैजना हात जोड्नु होला, फुल चाहिँ फुल लिनु होला।
यसमा लागेको छैन।
ओम सुगन्धवल्ली सर्वत्र जाति सुवर्ण समकलवाणी हरेश्वर भगवानको, मलयाग्रेश्वर महादेवको, कृष्ण कन्हैयालालको, बरम बाबाको, समस्त भक्त धर्मको। ल सबैजनाले साष्टाङ्ग दण्डवत गरौँ। सौरेण चान्द्रेण मासे, सौरेण श्रावण मासे, चान्द्रेण भाद्रपद मासे, भाद्रपद कृष्ण पक्षे अष्टम्यां परिपूर्ण तिथौ शनिश्चरवासन विधायं श्री सूर्य रवि कर्कट राशिते चन्द्रमसे वृष राशिते देवगुरु मिथुन राशि शेषेषु अन्येषु ग्रहेषु यथा राशि तारतिथिषु सच्छि एवं ग्रह गण गुण विशेषण विशिष्टायं शुभपुण्यतिथवेलायम् अद्येह सबैजना आफ्नो नाम गोत्र सम्झेर मम भन्नुहोला। अत्रे गोत्रोत्पन्नस्य अत्रे प्रणतस्य शुक्ल यजुर्वेद माध्यमिक शाखाध्यायिनः टीका प्रसाद नाम सर्वणम अहं ममः प्रतिनिधि भूतोऽहं श्रीमद श्री अरविन्द फाउन्डेसन नेपाल प्रतिनिधि भूतोऽहं श्रुति स्मृति प्रणत फलप्राप्ति निमित्त कामनाय धर्म अर्थ काम मोक्ष चतुर्थ फलप्राप्ति निमित्त कामनाय समस्त कायिक वाचिक मानसिक सांस्कृतिक ज्ञात अज्ञात समस्त दोष परिहार निमित्त कामनाय अप्राप्त लक्ष्य प्राप्त्यर्थं प्राप्त चिरकाल पर्यन्त निमित्त कामनाय विशेषता अद्य दिने श्रीकृष्ण जन्माष्टमी व्रत महोत्सव अवसरे अद्य शुभ दिने श्रीकृष्ण रथयात्रा सञ्चालन समापनं कृत्वा तत्पश्चात् दिवाकालीन समये सायंकालीन समये अद्य परितः स्थितः दीप प्रज्वलित कर्म कर्तुम् इति प्रतिज्ञा संकल्पं च वयं करिष्यामि। तस्सन्नमः।
8 अष्टोत्तर छ।
अष्टोत्तर शतदीप प्रज्वलन कर्म कर्तुम् इति प्रतिज्ञा संकल्पं च वयं करिष्यामि। ओम जजा यतो दूरमुदैति देवं तपसुरथत देवैति जनार्दन दीपो हरति मे पापं दीपज्योतिर्नमस्तुते। ॐ स्थिरो भवि गङ्गासुरभवादर्वन प्रथोर्भवसुरस्तमग्नेः पुरीखवाहनः। ॐ दीपस्तनारायणाय नमः। बोले दीपनारायण भगवान को। ल अब सिन्के धूप अगरबत्ती छ, त्यहाँबाट सल्काउँदै वरिपरिका त्यहाँका सबै बाल्नु।
अगरबत्ती वहीँ होला पर।
यहाँ कतिले बोक्दै हुनुहुन्थ्यो अघि पनि। आगोले भेट्ला है, आगोबाट चाहिँ जोगिनु होला सबैजना।
उहाँ बोरामा कति छ कति ल्याउनु चाहिँ पर्यो।